भुल्दीगाङ प्याराग्लाइडिङ उपभोक्ता समितिले बिहिबार रसुवाको ठुलो स्याफ्रुमा पहिलो पटक प्याराग्लाइडिङको परीक्षण उडान गरेको हो। बिहिबार 3वटा उडान गरिएको छ। प्याराग्लाइडिङको 3 दिनसम्म परीक्षण हुने समितिले जनाएको छ। साहसिक पर्यटनको विकास गर्ने लक्ष्यसहित गोसाइकुण्ड गाउँपालिकाको दुर्सा गाङदेखि ठुलो स्याफ्रुसम्म प्याराग्लाइडिङको परीक्षण उडान गरिएको हो।
अन्य जिल्लाहरूमा चाहिँ उडान भरेका कम्पनीहरूसँग चाहिँ यस क्षेत्रका चाहिँ साथी या क्षेत्रका चाहिँ स्थानीयवासीहरूसँग समन्वय गराउँछौँ, उहाँहरूलाई सम्पर्क बढाउन लाउँछौँ र त्यस पछाडि यसलाई कसरी व्यावसायिकमा लान सकिन्छ भन्ने एउटा चाहिँ योजना, कार्ययोजना बनाएर सो अनुसारको चाहिँ बजेटहरू हामी चाहिँ विनियोजित गर्छौँ।
शुक्रबार 5वटा उडान गरिएको छ। उडान भर्ने स्थान दुर्सा गाङको उचाइ 2700 मिटरको रहेको छ। अवतरण गर्ने स्थान ठुलो स्याफ्रुको उचाइ 2200 रहेको छ। दुर्सा गाङदेखि ठुलो स्याफ्रुसम्मको क्षेत्र प्याराग्लाइडिङका लागि उपयुक्त मानिएको छ।
एकदम फर्स्टमा चढ्दाखेरि चाहिँ अलिकति डर लाग्दो रहेछ। अनि चढ्दै अनि बानी भएपछि अनि अलिकति आफूलाई अनुभव भएपछि अलिकति डर नलाग्ने रहेछ। अनि भविष्यमा पनि अब यस्तै भइरह्यो भने, भविष्यमा पनि यस्तो भइरह्यो भने अब यहाँ केही त्यो के हो, अब हाम्रै ठुलो स्याफ्रु गाउँमा पनि यस्तो पर्यटकको विकास हुन सम्भावना धेरै ठुलो छ।
शङ्खरापुर प्याराग्लाइडिङ कम्पनी काठमाडौँबाट गएका 4 जना पाइलटले परीक्षण उडान गरेका हुन्। उनीहरूले 12 मिनेटको उडान गरेका थिए। परीक्षण उडान सफल भएसँगै व्यावसायिक रूपमै प्याराग्लाइडिङ अघि बढाउने गोसाइकुण्ड गाउँपालिकाको तयारी छ। व्यावसायिक रूपमा प्याराग्लाइडिङ सञ्चालनका लागि आगामी दिनमा गाउँपालिकाले बजेट विनियोजन गर्ने जनाएको छ। गाउँमा व्यावसायिक रूपमा प्याराग्लाइडिङ उडान भए पर्यटन प्रवर्धनमा सहयोग पुग्ने स्थानीयको विश्वास छ।